कान्ति सीतामृतति निन्दित शारदेन्दु यत्रैकतो विरसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी अहिले यो अधिक मासको समयमा श्री पुरुषोत्तम भगवानका ती दिव्य कथाहरू श्रवण गर्दै नित्य निरन्तर अगाडि बढिरहेका छौँ। प्रत्येक दिन पुरुषोत्तम मासका एक एक अध्यायका कथाहरू श्रवण गर्दै आज 19औं दिनमा प्रवेश गरिसकेका छौँ। सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। बद्रीनारायण भगवानले नारदजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ र तिनै कथाहरू हामी पनि आज पुरुषोत्तम मास महात्म्यका कथाहरू श्रवण गरिरहेका छौँ। सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, इति ब्रुवाणं प्राचीनं मुनिमाः तपस्विन प्रणयन्निवस्वद्वाचा नारदो मुनिसत्तम। भगवान बद्रीनारायण भगवानले आज नारदजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउँदै नारदजी अत्यन्त खुसी हुनुभएको छ। भगवान नारायण भन्नुहुन्छ, इत्थमा वेदितो विष्णु सुदेवेन महात्मना प्रत्याह प्रणयन वाचा भगवान भक्तवत्सल। सुदेवलाई, सुदेव शर्मा नाम गरेका ती ब्राह्मणलाई आज भगवान हरिले, वैकुण्ठनाथ भगवानले भन्नुहुन्छ कि सुदेव द्विज राजकृतं यत्ते नैतद्वन्य करिष्यति न तत् वेत्तु भवान् नूनं येनाहं तुष्टमाप्तवान्। हे राजाहरू, हे ब्राह्मणहरूमा श्रेष्ठ, हे सुदेव, आज तिमीले जुन व्रत गर्यौ, पुरुषोत्तम महिनाको व्रत गर्यौ, त्यस्तो व्रत अहिलेसम्म कसैले गरेको छैन। त्यसैले गर्दाखेरि मेरा तिमी प्रिय भक्त भयो। अयं मम प्रियो मास प्रयाता पुरुषोत्तमः तस्यैवाते समजनी शोकमग्नस्य शस्त्रीय। त्यो मेरो प्रिय महिना पुरुषोत्तम महिनामा तिमीले आफ्नी पत्नी सहितमा भएर पुरुषोत्तम महिनाको व्रत गरेको कारणले गर्दाखेरि आज म अत्यन्त खुसी छु, खुसी भएँ, तिमीलाई यो वरदान दिँदैछु। तिम्रो भक्ति ममा रहनेछ, तिम्रो यो पुत्र पनि जीवित हुनेछ भनेर भगवान नारायणले, भगवान हरिले आज सुदेव नाम गरेका ब्राह्मणलाई यसरी आशीर्वाद दिनुभयो। भन्नुहुन्छ भगवान, हेर, आजसम्म कसैले पनि होला उपवास बसेर निराहार बसेर मेरो सेवा गरो होला कुनै भक्तले, अरू भक्तले गर्लान् ती कर्महरू गर्नको लागि, तर तिमीले जस्तो आजसम्म पूर्ण महिनाभरि नै परेको पानीमा भिजेर निराहार भएर अन्न जलहरू ग्रहण नगरिकन परेको पानीमा भिजेर यति साह्रो जुन तिमीले तपस्या गर्यौ नि, यो तपस्या अरूबाट हुनेवाला छैन। उपवासाश्च ते जाता तावन मात्र मखण्डिता। तिम्रो उपवास कस्तो भयो त भन्दाखेरि अखण्डित भएर गयो। सुरुदेखि अन्त्यसम्म नै तिमीले आफ्नो पुत्रको वियोगमा शोकमा परेर तिमीले पुरुषोत्तम भगवानको सेवन गर्यौ, अर्थात् पुरुषोत्तम भगवानको उपवास बस्यौ। त्यस कारणले गर्दाखेरि तिमीले गरेको यो जुन सब सम्पूर्ण व्रतहरू छ, उपवास छ, त्यसले गर्दाखेरि म अत्यन्त खुसी भएको छु। पुरुषोत्तम मास अथो सर्वत्रास्ति तपोधनः तथापि पृथ्वीलोके पूजित सफलो भवेत्। पुरुषोत्तम मासको व्रत अरूतिर पनि हुन्छ, तर जुन भूमिमा जसले पुरुषोत्तम मास यो धरातलमा पृथ्वीतलमा जसले पुरुषोत्तम मासको व्रत लिन्छ नि, त्यो त अनन्त गुण फलहरू प्राप्त हुने। मानुषम जन्म सप्राप्य मासे श्री पुरुषोत्तमे स्नान दानादिरहिता दरिद्र जन्म जन्मनि। यो संसारमा धरातलमा बसेर मनुष्य जीवन पाएर एकपल्ट पनि पुरुषोत्तम भगवानको मासको व्रत गर्दैन, पूजा गर्दैन, आराधना गर्दैन, कथा श्रवण गर्दैन भनेदेखि उसको जीवन यो संसारमा भनेको दरिद्रताको जीवन हुन्छ।
उसले जन्म जन्मान्तरमा दरिद्र भएर बस्नु पर्दछ। त्यसकारणले तस्मात् सर्वात्मना यो वै सेवते पुरुषोत्तमं समे वल्लभतां याति धन्यो भाग्यसुतो नरः। जसले श्री पुरुषोत्तम भगवानको पुरुषोत्तम मासको सेवा गर्दछ, व्रत बस्दछ भने ऊ धन्य हुनेछ, भाग्यवान हुनेछ। हरि भगवान यसरी यी दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ, भन्नुहुँदैछ। बद्रीनारायण भगवान नारदजीलाई यिनै कथाहरू श्रवण गराउनुहुन्छ। अहो एतादृशो मासो नैव दृष्ट कदाचन इत्येवं विस्मितादिष्ट तम्मासं समपूजयत। भगवान हरिले जब सुदेव ब्राह्मणलाई यसरी भन्नुभयो त्यति बेला सुदेव ब्राह्मण भनेको अत्यन्त चकित भयो। अहो, आजसम्म मैले नजानेको यस्तो रहेछ यो पुरुषोत्तम मासको व्रत भन्ने कुरा मैले जानेको थिइनँ, तर आज मैले पूर्ण रूपमा भगवानबाट यो कुरा जाने। सर्व दुःखापहं मासं वरिष्ठं पुरुषोत्तम जप होमादिभि तस्मिन् नभज श्रीहरिं श्रियाः। यो संसारमा भगवानको हरिको जसले यो मासमा जप गर्दछ, होम गर्दछ, श्री हरिको उपासना गर्दछ भने उसको अवश्य पनि कल्याण हुन्छ भन्ने आज मैले थाहा पाएँ भनेर सुदेव ब्राह्मण पनि चकित हुनुभयो। बद्रीनारायण भगवान नारदजीलाई भन्नुहुन्छ, पुरुषोत्तम मासस्य सेवना सकल देवाक महिषीयं पुरा राजन गौतमी पतिदेवता। हरि भगवानले भन्नुभयो सुदेव ब्राह्मणलाई, सुदेव ब्राह्मण, यी तिम्री जो गौतमी पत्नी छन् नि, यी पत्नीको कारणले गर्दाखेरि, यिनको कारणले गर्दाखेरि पहिलो जन्ममा गौतमी पत्नी भएको कारणले गर्दाखेरि आज बद्रीनारायण वाल्मीकि ऋषि भन्नुहुन्छ दृढधन्वा राजालाई, यी तिम्री पहिलो जन्मकी गौतमी पत्नीको कारणले गर्दाखेरि आज तिमीले यो जीवन प्राप्त गरेका छौ, यो जीवन प्राप्त गर्यौ। र हे दृढधन्वा राजा, तिमी वनमा गएको बेलामा कर्म गर्न सिकाउनको लागि जाने थियो अर्को कोही पनि होइन, त्यो तिम्रो पूर्व जन्मको जुन सुखदेव नाम गरेको छोरो थियो, सुदेव ब्राह्मणको छोरो। तिमी सुदेव ब्राह्मण थियौ, पहिलो जन्ममा सुखदेव तिम्रो छोरो थियो, जो मृत अवस्थामा गएको भगवान हरिले बचाइदिनु भएको थियो। तिनै हरिले बचाएको कारणले उसले 12,000 वर्षसम्म भोग गरेर, आयु भोग गरेर अन्त्यमा वैकुण्ठमा गयो र वैकुण्ठ प्राप्त गरेर आज सुखदेवको रूपमा, सुगाको रूपमा तिमीलाई बताउनको लागि जङ्गलमा तिमी भड्किरहेको बेलामा, जङ्गलमा पुगिरहेको बेलामा तिमीलाई यी कुराहरू बताएको हो भनेर वाल्मीकि ऋषिले दृढधन्वा राजालाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु हुँदैछ। बद्रीनारायण भगवानले नारदजीलाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ। यो पुरुषोत्तम मासको समयमा यदि नजानिकन पनि भगवानको सेवा भयो भने, नजानिकन भगवानको नाम जपियो भने, नजानिकन भगवानको कथा श्रवण गरियो भनेदेखि पनि त्यसले पनि फल प्राप्त हुन्छ। जस्तो अग्निले जसरी नजानिकन पनि अग्निले डढाउँदछ, पोल्दछ, उसको कार्य गर्दछ, त्यस्तै पुरुषोत्तम भगवानको कथा व्रत उपासना गरियो भने त्यसले पनि फल अवश्य पनि दिनेवाला छ। सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई यिनै कथाहरू श्रवण गराउनुहुँदैछ र नारदजीलाई बद्रीनारायण भगवान भन्नुहुन्छ, इत्येवं प्रथम जनुश्चरित्र मुक्त्वा भूपस्य प्रथित यशस्विनश्चिरायः गच्छन्तं मुनि मनुनीय राज राज प्रावोचत किमपि नमस् नगण्य पुण्यः। यो संसारमा ती दृढधन्वा राजाले गरेको त्यो पहिलो जन्ममा गरेको कर्मले गर्दा आज दृढधन्वा राजालाई अत्यन्त सुन्दर राज्य प्राप्त भयो, वैभवहरू प्राप्त भयो र आज ती राजा आनन्दले रहेका छन्। बद्रीनारायण भगवान नारदजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ र हामी पनि आज बसेर पण्डित चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै पुरुषोत्तम मासका कथाहरू श्रवण गरिरहेका छौँ। भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि अवश्य श्रवण गर्ने नै छौँ भन्दै आजलाई भने हजुरहरूबाट बिदा लिन चाहन्छु। जय श्री राधेश्याम।